मेरो अहिले आज 33-34 दिनका भए। अहिले जुन कुखुरा जोखे पनि 2.5 किलोको छ। अब यसमा मैले मेरो राम्रो भयो अथवा नराम्रो भयो, कृषक साथीहरूले पनि मलाई थोरै प्रतिक्रिया दिनुहोला अथवा हजुरहरूकै चाहिँ यो भिडियोमा कमेन्ट गरिदिनु होला, मेरो राम्रो भयो कि भएन भन्ने कुरा। नमस्कार, मेरो नाम मनबहादुर विक। म यो ब्यास 13 कटन टोलमा चाहिँ कृषि पेसामा 2071 सालदेखि लागेको र कृषि पेसा गर्दै आउँदा मैले हिजो अन्डा जन्या कुखुरा, लेस कुखुरा पनि पाल्दै आउँदा राम्रै नै थियो र त्यो फार्म नै साथीहरूलाई जिम्मेवारी लगाइसकेपछि अहिले मैले आएर ब्रोइलर पाल्दा पनि ब्रोइलरमा राम्रो चाहिँ छ, तर चाहिँ यसमा के छ भन्दा हामीलाई कहिले कहिले अलिकति चाहिँ फरक पर्ने कुरा भनेको अलिकति हामीलाई इन्डियाबाट कुखुरा आइदियो भने हामीलाई चाहिँ अलिकति चाहिँ हाम्रो कुखुराको मूल्यमा गिरावट आउँछ। नत्र भने अहिलेसम्म मेरो फार्ममा मैले समथिङ अब चाहिँ 700, 800, हजारसम्म कुखुरा हाल्दा कुखुरा रोग लाएर मरेको अहिलेसम्म चाहिँ मलाई 6 वर्ष पालेँ ब्रोइलर। 6 वर्ष पाल्ने क्रममा मेरो रोग लाएर मरेको, खोर रित्तो भएको अवस्था छँदै छैन। 15देखि 20वटा कुखुरा मर्छन् र मैले अहिलेसम्म मेरो त्यहाँ हाम्रो दरै पोल्ट्री भन्ने मेरो दाइको त्यहाँ दाना पसल पनि छ, दरैमाल दाइको, त्यसमा रेकर्ड पनि छ मेरो सबै कुरा। सबै कुरा रेकर्ड गर्दा पनि मेरो अहिलेसम्म मैले उत्पादन गरेको कुखुरामा 3.5 किलो रेसियो बसेकै छ 45 दिनभित्रमा, भनौँ 43-44 दिनमा त्यति बसेको अवस्था छ। कुखुरामा घाटा छैन, तर अलिकति यसलाई समय दिनुपर्छ भन्न चाहन्छु।